हामी गयो भने यो फिल्मले रुन्छ क्या हो, रुवाउँछ जस्तो लाग्छ।
नयाँ त नहेर्न सक्दैन।
खुसी त यसै हारीको,
बच्चा बोकेर आउँदाखेरि मलाई घरबाट यस्तै चामल दिएको थियो कि
ए
भारी बस्दा, अनि मैले चाहिँ यस्तै गरी खाँदाखेरि त्यही सम्झेँ कि मलाई।
ए
यो साला भाग्य भन्ने चिज पनि कता कता भागिरहेछ हौ।
निस्कि यहाँबाट, अन्त्य गएर कुरा गर। यिनीहरूले गर्दा यो सहर गनाइसक्यो।
पनि कता कता भागिरहेछ।
खोइ कोही के हो के हो लाग्छ,
हो त,
मलाई पनि त्यस्तै लाग्छ। यो भाग्यले पनि कहाँ दोहोऱ्याउने हो, अब यहाँबाट कहाँ लाने हो, यहीँ बस्ने हो कि कहाँ पुऱ्याउँदो रहेछ, अझै कहाँ पुऱ्याउने हो हामीले थाहा छैन कसैले। अब कहाँ पुऱ्याउने हो, कहाँ बस्ने हो, सपना जस्तै हुन्छ कि कहिले अहिले चाहिँ।
हो नि।
अब बालबच्चाहरूलाई त अब तिनीहरूलाई केही लाग्दैन होइन, मलाई चाहिँ त्यस्तो लाग्यो म कहाँको मान्छे कहाँ आयो, कति दुःख गर्यो, फेरि यो ठाउँमा आएर कति दुःख गर्यो। मैले चाहिँ सोचेको थिएन कि सरकारले यसरी डोजर लाउने, यहाँबाट खेदाउने। यहाँ त ल सरकारको जग्गामा आएर बसेको त ल सुकुम्बासी भन्दै घरिघरि लगाउनु खोज्छ, घरिघरि डोजर लाउनु खोज्छ, अनि बल्ल ल यहाँ त यस्तोलाई यस्तो भन्दो रहेछ भन्छ क्या।
दिदीलाई हाम्रो फिल्मको गीत पनि सुनाइदिउँ।
हजुर, हामी गयो भने यो फिल्मले रुन्छ क्या हो, रुवाउँछ जस्तो लाग्छ।
हुन्छ, रुन्छ रुन्छ।
तपाईँलाई अब चिन्दैन नि, यो हेरेर तपाईँ अब चिन्दैन नि हो।
हो,
आमा ल उहाँलाई चिन्दैन अहिले ल।
जाने ठाउँ
आमा सामान त पुगेको ल्याएको
सुप्रिया दाइ घरमा सुटिङ गरेर त हाम्रो
हो, हामीले त यस्तो यस्तो बनाउँछ भनेर थाहा थिएन नि त।
थाहा भए पनि बिर्सी जानुभयो होला अहिलेसम्म त।
होइन, यस्तो सुटिङ गर्छ भने चाहिँ यस्तो यस्तो कहाना चाहिँ यस्तो छ भनेर चाहिँ थाहा थिएन कि।
ए
कतिको त हाम्रो बस्तीको मिल्छ नि यस्तो। पहिले पहिले हामी आउँदाखेरि होइन, पहिले हामी आउँदाखेरि यसरी थालमा भात खाने, चामल नभएर होइन चौचौ मात्रै छाक गर्ने, कति भएको छ त, कतिले भएको छैन होला होइन।
नयाँ त नहेर्न सक्दैन।
पक्रिनु।
मम्मी, मेरो मम्मी बुवाले पनि हेरेर रुनु भएछ क्या। अब हामी त आफै खेलेको हुँदैन है।
हजुर,
यस्तै हजुरलाई यस्तै।
जोहरूले यस्तो भोगेको हुन्छ नि, ठ्याक्क हुन्छ क्या त्यो चाहिँ। फेरि आउँदाखेरि तपाईँहरू सुरुमा आउँदाखेरि कति दुःख भएको थियो होला त्यो सब कुराहरू।
मैले सुरुमा आउँदाखेरि मेरो श्रीमानले छोडेको थिएँ नि त, अनि बच्चा बोकेर आउँदाखेरि मलाई घरबाट यस्तै चामल दिएको थियो कि, भारी बस्ता। अनि मैले चाहिँ यस्तै गरी खाँदाखेरि त्यही सम्झेँ कि मलाई।
ए
होइन, धेरैजनालाई हुन्छ होला यस्तो जस्तो लाग्छ कि मलाई चाहिँ भइरहेको छ होइन।
धेरै नै
अब भुइँमा खाने, अब त्यो कुहिएको चामलहरू हुन्छ नि त, हामीले कसरी खायो होला। अनि मेरो श्रीमानले छोडेर जाँदाखेरि मेरो चारवटा बच्चा थियो, मैले चाहिँ दुईवटा बच्चा बोकेर आएको थिएँ, अनि दुईवटा चाहिँ आमा घरमा राखेको थिएँ। साह्रै दुःख भएको थियो कि पहिला पहिला यस्तै गरेर। अहिले त केही छैन, अब बच्चाहरू हुर्क्यो, ठिकै छैन। त्यतिखेर दुःख सम्झिँदाखेरि चाहिँ यो झलक्क सम्झेँ कि हामीले चौचौले साग टार्ने, अब कति गाह्रो थियो क्या। यो ठाउँमा आउँदा पनि मलाई धेरै गाह्रो थियो, धेरै गाह्रो थियो। यो ठाउँमा आउँदा पनि एकदम गाह्रो चाहिँ मलाई थियो कि। अनि अलिकति यस्तो अब कोहीसँग हिँड्ने यता हुने भने सुरुमा चाहिँ यो ठाउँमा कस्तो थियो भने अहिले चाहिँ हामीले जे होस् एउटा संस्था बनाएर जनचेतना फैलाएर यतिसम्म भएको हो। पहिले भने त यसरी बोल्यो भने पहिले सुरु सुरुमा हामी यहाँ बुझ्थेन नि त, अनि ठुलो जात सानो जात त यस्तो अब हुन्छ नि परिवारहरूमा चाहिँ अब कमाउने छैन भने त अलिकति पछाडि हुँदो रहेछ कि।
ए
अनि यहाँ यो गाउँदेखि नै भोगेर आएको थिएँ कि यो कुरा चाहिँ मैले यो ठाउँसम्म पनि भोगेको थियो। अहिले चाहिँ मलाई त्यस्तो छैन। म चाहिँ अब अहिले चाहिँ समाजसेवी भाषा कसको घरमा के पर्छ होइन, त्यसको लागि म गइदिने, उनीहरूलाई अब संस्थालाई भनिदिने, रातको व्यवस्था, पढाइको व्यवस्था, शिक्षाको व्यवस्था। पहिले पहिले मलाई त्यस्तो भेटेको थिएन, म धेरै अत्तिन्थ्यो। अब तपाईँको कुरो गऱ्यो भने अहिले मेरो बालबच्चाले किन त्यहाँ दुःख बेसाउनु, किन तिमीले त्यसरी आँसु झार्ने, नगर, अब जे जस्तै भयो उनीहरूले केही पनि गर्दैन, यो त्यो भन्नु थाल्छ, कराउँछ होइन। मेरो आफ्नो मनमा पीडा त छ नि, अब मैले कुन दुःखमा यो बच्चाले कसरी हुर्कायो होला एउटा आमाले, कति दुःख थियो क्या मलाई पहिला पहिले। अहिले चाहिँ मलाई त त्यस्तो छैन। अहिले चाहिँ म तुरुन्त कुनैलाई दुःख पऱ्यो, आँसु झऱ्यो भने म त्यो ठाउँमा पुगेर कुनैको बालबच्चालाई शिक्षा स्वास्थ्य होइन, कुनै बिमारी बच्चा भयो भने हस्पिटल लग्यो भने मैले कुनै संस्थालाई फोन गरेर योसम्म गएर यसको बाउ छैन, आमा छैन, यस्तोलाई गरिदिनु पर्यो भनेपछि संस्थाबाट नाइ भन्दैन। अहिले चाहिँ म त्यसरी सम्म भएको छ। अहिले हितमा नहारिकन, पहिले पहिले चाहिँ म एकदम हितमा नहार्ने, अनि कोहीसँग नबोलिदिने, कोहीसँग मेरो समस्या ऊ नगरिदिने कि म आफ्नै तरिकाले जे खाएँ पानी उमालेर खाओस् कि आफ्नो बच्चा चाहिँ भोकै नहोस् भनेर यस्तै यस्तै कथामा चाहिँ अब म फिल्म हेर्न सक्दैन क्या अहिले।
ए
यहाँ यहाँ चल्नेछ भन्नु, हामी नजिक कहाँ पर्छ हामी त्यहाँ जान्छु।